हुन्छ नि, एउटा बेरोजगार भएर काठमाडौँमा छिरेर के गरौँ भनेर आएको व्यक्ति काठमाडौँको सडकमा अल्पत्र पऱ्यो पुजा विश्वकर्मा। त्यो बेला देख्यो, प्रचण्डले देख्यो, कम्युनिस्टले देख्यो, देखेन। आज पुजा जस्ता लाखौँ युवाहरू आज काठमाडौँको सडकमा, काठमाडौँको गल्ली गल्लीमा अल्पत्र अवस्थामा छन्।
खानको लागि नै धेरै दुःख गर्नु पर्यो मैले। र आज बाटोमा काम गरिरहँदाखेरि एउटा बेवारिसीहरूको लागि काम गर्दाखेरि मेरो पार्टीको आँखा त्यहाँसम्म पुग्न सकेन।
नेपालमा आउँदाखेरि श्रीमती उसलाई छोडेर भागिसकेको हुन्छ, उसले कमाएको पैसा लगेर, अनि ऊ अल्पत्र पर्छ, ऊ सडकमा पुग्छ। त्यो युवाको समस्या कसले बुझ्ने? आज ती युवा यो देशमै बसेर रोजगार गरेर, रोजगार पाएर यो देशमै काम गरेर खाने भए उसलाई न श्रीमतीले छोडेर जान्थ्यो, न आज ऊ सडकमा पुग्थ्यो।
हाम्रो आदरणीय दाई लेनिन विष्टज्यू र मेरो गुरु जसलाई चाहिँ मैले गुरु मान्दै आएको छु हाम्रो विनयजङ बस्नेत र मेरो आमा समान दिदी हुनुहुन्छ पवित्रा लामा, उहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। आजको दिनदेखि चाहिँ म चाहिँ काङ्ग्रेसमा प्रवेश गर्दैछु। किन गर्दैछु, के गर्दैछु भनेर सबैजनालाई धेरै चासो पनि होला। म पनि पहिला चाहिँ एउटा हाम्रो पूर्व माओवादीको एकदम अन्धभक्त थिएँ, उहाँलाई यति सपोर्ट गर्थेँ कि मैले उहाँको काम मलाई धेरै मन पर्थ्यो। मलाई याद छ जब म 10 क्लासमा पढ्थेँ, मसँग चाहिँ मेरो भोटर आइडी नभएको हुनाले मैले अरू कसैको भोटर आइडी लिएर चाहिँ त्यहाँ भोट हाल्न पुगेको थिएँ। पूर्व माओवादीलाई नै मैले भोट दिएको थिएँ। तर आज म नेपाली काङ्ग्रेसमा प्रवेश गर्दैछु, किनभने सायद विकल्प, लास्ट विकल्प यही हो। किनभने हामीले बाटोमा काम गरिरहँदाखेरि र योभन्दा अगाडि जब म हजुर जस्तै पत्रकार थिएँ, एउटा क्यामेरा बोकेर जाँदाखेरि मेरो पार्टीको व्यक्तिहरूले चाहिँ देख्नु भएन कि मेरो दुःख देख्नु भएन, मैले गरेको सङ्घर्ष देख्नु भएन। यही काठमाडौँमा जब म 13 वर्षको थिएँ त्यति बेला धेरै सङ्घर्ष गरिरहेको थिएँ। त्यति बेला मेरो पार्टीको व्यक्तिहरूको कसैको आँखा म माथि परेन, धेरै दुःख पाएँ मैले। कति टाइम चाहिँ मैले खाना पनि पाएन, सायद खानाको लागि नै धेरै दुःख गर्नु पर्यो मैले। र आज बाटोमा काम गरिरहँदाखेरि एउटा बेवारिसीहरूको लागि काम गर्दाखेरि मेरो पार्टीको आँखा त्यहाँसम्म पुग्न सकेन। मैले बाँके जिल्लामा रहेर चाहिँ अहिलेसम्म 6वटा बेवारिसी सबलाई दागबत्ती दिइसकेको छु। त्यसै गरी हाम्रो बा आमा घर आश्रम पनि सञ्चालन भइरहेको छ, जहाँ चाहिँ हाम्रो बाटोमा बस्नुहुने बेवारिसी बा आमाहरूलाई लगेर हामीले राखेका छौँ। यसरी आश्रम सञ्चालन गरिरहँदाखेरि र लास पोल्नको लागि चाहिँ हामीले ऋण गर्दाखेरि पनि मेरो आफ्नो पार्टीको व्यक्तिहरूले मलाई सहयोग गर्नु भएन। धेरै ठाउँमा मैले हात जोड्नु पर्यो त्यो बेवारिसी सबहरू चलाउनको लागि। अझै पनि म ऋणमै छु, धेरै ठाउँमा मैले ऋणहरू तिर्नु बाँकी नै छ। धेरै ठाउँबाट फोनहरू आउँछ तर पनि मैले अहिलेसम्म तिर्न सकिरहेको छैन। त्यसै गरी हामीले हाम्रो संस्थाको जुन आदरणीय दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ लकडाउनकै समयमा पशुपतिको छेउमा बेवारिसी व्यक्तिहरूलाई खाना खुवाउँदै गरेको क्रममा त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसका धेरै साथीहरू आउनुभयो, धेरै आदरणीय दाईहरू आउनुभयो। उहाँहरूको आँखा पर्यो बेवारिसीहरूको लागि पनि केही गर्नुपर्छ है भनेर। आज मैले मेरो लागि होइन, बेवारिसीहरूको लागि नै नेपाली काङ्ग्रेसमा प्रवेश गर्दैछु। किनभने नेपाली एउटा यस्तो नेपाली काङ्ग्रेस छ जसको आँखा बेवारिसीको लागि परेको छ। म भोलि गएर ठुलो ठाउँमा पुगौँला, मैले केही गरौँला अथवा मेरो लागि पटक्कै गर्दै गरेको होइन, मात्रै हामीले चाहिँ बेवारिसीको लागि गर्ने हो। र जसरी चाहिँ देशमा विभिन्न अहिले भइरहेको छ, हाम्रो यो विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्, ससाना बालिकाहरू चाहिँ बलात्कृत हुन्छन्, उनीहरूले अझसम्म न्याय पनि पाउन सकेका छैनन्, अझसम्म कसैको आँखा पुग्न सकेको छैन। त्यसैले गर्दा आज म धेरै खुसी छु, किनभने मैले आजदेखि आफ्नो पुरानो पार्टी अथवा पूर्व माओवादी छोडेर नेपाली काङ्ग्रेसमा प्रवेश गर्दैछु। यति नै भन्न चाहन्छु। अहिले एकछिनमा चाहिँ हामी पार्टी कार्यालय जाँदैछौँ, त्यहीबाट धेरै कुराहरू गर्न बाँकी छ र त्यहीबाट धेरै कुराहरू भन्नेछु मैले।
Thank you. धेरै धेरै धन्यवाद पुजा। अब लेन सर, ल ल ल, दुई शब्द त तपाईँले बोल्नै पर्छ आज है।
धन्यवाद विनयजी। यसै गरी पवित्राजीलाई पनि, जो केही समय अगाडि कांग्रेस पार्टीमा प्रवेश गर्नुभएको थियो। अब वास्तवमा हामी पार्टीभन्दा पनि सामाजिक कामसँग नजिक भएर चाहिँ एउटा सहकार्य गर्ने मौका मिल्यो। म त धेरै सिद्धान्त मान्दिनँ है, किन भन्दा यहाँ कङ्ग्रेस हेरे कङ्ग्रेस जस्तो छैन, कम्युनिस्ट हेरे कम्युनिस्ट जस्तो छैन। त्यो भएर यो वा त्यो सिद्धान्तकोमा चाहिँ जो गइरहनुहुन्छ त्यो पार्टीको नेता भन्नुहुन्छ होइन, वास्तवमा त्यो ढङ्गको चाहिँ उहाँहरूको आचरण चाहिँ देखिन्न होइन। म आफै पनि एउटा जनयुद्धको पृष्ठभूमिबाट आएको कारणले हुन त मलाई बाहिरबाट हेर्दा कम्युनिस्ट एउटा भनेर चिन्छन् होइन, तर वास्तवमा हाम्रो नेताहरू जो हामीलाई कम्युनिस्टको आदर्श सिकाउने नेताहरू उहाँहरूको आचरण चाहिँ कम्युनिस्टको जस्तो पनि छैन। जो प्रजातन्त्रको लागि लड्यो भनेर चाहिँ ठुलो कुरा गर्नुहुन्छ, उहाँहरूको वास्तवमा हामी कङ्ग्रेस भन्छौँ, उहाँहरूको प्रजातन्त्रप्रति त्यति धेरै चासो पनि छैन। त्यही भएर नेपालमा चाहिँ यहाँ के भन्छ भन्दा काले काले मिलेर खाऊ भाले भन्ने खालको चाहिँ सिद्धान्त हो। त्यही पनि अब धेरै मान्छेहरूको आस्था त हुन्छ, अब हामीले यसलाई अलिक बेटर गर्न सक्छौँ कि भनेर। र यसै गरी अब पूजाजी र विष्णुमायाजी काङ्ग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ। म पूजाजीलाई धन्यवाद पनि दिन चाहन्छु एउटा, किन भन्दा हिजो एक ढङ्गले एउटै सिद्धान्तमा बसेर एउटै पार्टीमा बसेर हामी सहकार्य गर्ने मौका मिलेको थियो। आज उहाँलाई आफ्नो हातले विदाय गरेको जस्तो महसुस भएको छ मलाई, होइन। त्यो भएर चाहिँ के भन्दाखेरि, किन भन्दा भविष्यमा हामी सहकार्य गर्न सकिन्न भन्ने होइन, हामी सकिन्छ। किन भन्दा पार्टी हाम्रो लागि गौण कुरा हो। हाम्रो मुख्य कुरा भनेको समाजलाई कसरी बेटर गर्ने, समाजमा भएका विकृति विरुद्धमा हामीले कसरी हाम्रो आवाजहरू उठाउने, हामी कसरी सहकार्य गर्ने। वास्तवमा मैले उहाँहरूप्रति गर्व गर्न लायक काम भनेको के भन्दाखेरि उहाँले जुन एउटा समाजले भुलेको, राज्यले भुलेको, हाम्रा तमाम नेतृत्वहरूले भुलेको, तपाईँ हामीले भुलेको काम, जो एउटा व्यवहारिक व्यवस्थापनको कामलाई उहाँले जसरी आफ्नो अपनत्व सम्झेर चाहिँ अपनत्व चाहिँ ग्रहण गरेर जुन काम गर्नुभयो, वास्तवमा विनयजीको चाहिँ यसमा एकदम तारिफ गर्न चाहन्छु। जस्तै हाम्रो पवित्राजी यसमा धेरै अगाडिदेखि चाहिँ सहकार्य गर्नुभयो र उहाँले पनि 7 वर्षदेखि सयौँ लासहरू जो सयौँ व्यवहारिसीहरूको चाहिँ आफ्नै हातले चाहिँ एउटा दागबत्ती दिने मौका पनि पाउनुभयो र उहाँले निरन्तर अहिले पनि गर्नुभएको छ। अहिले हाम्रो पूजाजी लगायत अरू साथीहरू पनि जोड्नु भएको छ। अस्ति भर्खर सपना बहिनीले अब एउटा चाहिँ विश्वकै एउटा साहसिक महिलाको उसमा पनि नाम लेखाउन सफल हुनुभयो। उहाँहरूकै संस्था मार्फत त्यो एउटा सफल भयो। किन भन्दा जब जब समाजले चाहिँ जब जब यो सिद्धान्तका व्यापार गर्नेहरूले चाहिँ मानवता बिर्सिन्छ, तब तब चाहिँ यस्ता व्यक्तिहरू आएर चाहिँ वास्तवमा चाहिँ यी कुराहरू चाहिँ छन्, होइन, मानवता पनि छ है भन्ने कुरा चाहिँ देखाउनु पर्ने अवस्था आएको छ। र हामी निरन्तर चाहिँ यसमा चाहिँ सहकार्य गर्नेछौँ। हामी जुनसुकै पार्टीमा भए पनि खासै फरक पर्दैन। हामी मानवताको लागि, समाजको लागि काम गर्न हिँडेका मान्छेहरू होइन। हामी छुट्टै।
र उहाँले मेरो छोरी हो पूजा भनेर भनेको व्यक्ति पनि उहाँले हो। र तर भोट हालेर हुन्छ नि एउटा बेरोजगार भएर काठमाडौँमा छिरेर के गरौँ भनेर आएको व्यक्ति काठमाडौँको सडकमा अल्पत्र पऱ्यो पुजा विश्वकर्मा। त्यो बेला देख्यो, प्रचण्डले देख्यो, कम्युनिस्टले देख्यो, देखेन। आज पूजा जस्ता लाखौँ युवाहरू आज काठमाडौँको सडकमा, काठमाडौँको गल्ली गल्लीमा अल्पत्र अवस्थामा छन्। सयौँ युवाहरू, 80 लाख भन्दा बढी युवाहरू विदेशमा छन्। तिनीहरूको समस्या कसले बुझ्ने? हरेक दिन मेरो आमाले मलाई एउटा प्रश्न गर्नुहुन्छ, छोरी एकजना विदेशिनु परेको एकजना युवाको कथा। आज त्यही युवा एक वीर अस्पतालको पछाडि कपडा बेचेर, सडकमा कपडा बेचेर बस्नुहुन्छ। आज त्यो पनि नगरपालिकाले कपडा बेच्न उसलाई दिँदैन। ऊ विदेशमा जान्छ, अर्काको देशमा गएर उसले दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्दा गर्दै, दुःख गर्दा गर्दै त्यही उसले आफ्नो हात गुमाउँछ, आफ्नो खुट्टा गुमाउँछ, ऊ अपाङ्ग हुन्छ। नेपालमा आउँदाखेरि श्रीमती उसलाई छोडेर भागिसकेको हुन्छ। उसले कमाएको पैसा लगेर अनि ऊ अल्पत्र पर्छ, ऊ सडकमा पुग्छ। त्यो युवाको समस्या कसले बुझ्ने? आज ती युवा यो देशमै बसेर रोजगार गरेर, रोजगार पाएर यो देशमै काम गरेर खाने भए उसलाई न श्रीमतीले छोडेर जान्थ्यो, न आज ऊ सडकमा पुग्थ्यो। आज ती युवा मात्रै होइन, लाखौँ युवा छन्, करोडौँ युवा छन् देशमा अल्पत्र अवस्थामा। सडकको गल्लीमा जानुहोस् तपाईँ, सडकको व्यक्तिलाई नजिकबाट निहालेको व्यक्ति म पनि हुँ। कतिपटक सडकमा भौतारिएर हिँडेको व्यक्ति म पनि हुँ। कतिपटक अरूले नयाँ लुगा लगाएर देख्दाखेरि म पनि लगाउन पाए हुन्थ्यो भनेर हरेकचोटि रोको व्यक्ति म पनि हुँ। तर मैले यी सबै कुराहरूलाई बुझ्दाखेरि, आज निहाल्दाखेरि केही न केही हामी युवाले गर्नुपर्ने रहेछ। हामी अलिकति बुझ्ने, अलिकति सोच्ने, अलिकति के गरौँ है भन्ने युवाहरू नै एउटा गुम्राभित्र परेर एउटा केही नगरौँ भनेर बस्यो, घरभित्र मात्रै बस्यो भने यो देशको युवा, म जस्ता लाखौँ अरू युवाहरूको समस्या कसले बुझ्ने त? कसले गर्ने? अब हामीले नगरे कसले गर्ने? अब उठ्ने बेला आएको छ, अब जाग्ने बेला आएको छ। आउनुहोस्, सम्पूर्ण युवाहरूलाई म भन्न चाहन्छु, तपाईँहरू आउनुहोस्। नेपाली काङ्ग्रेसले अब युवाहरूको समस्या सुन्छ, युवाहरूको समस्या बुझ्छ, युवाहरूको आवाजलाई सुन्छ। आज सडकमा कराएर हुनेवाला केही पनि छैन। आउनुहोस्, नेतृत्व लिएर नेतृत्व तहमा पुगेर काम गर्नुहोस्। आज महिला बलात्कृत हुँदाखेरि राष्ट्रपति जो हुनुहुन्छ विद्यादेवी भण्डारी, उहाँ आज टुरु टुरु हेरेर बस्नु भएको छ। यो कतिसम्मको अन्याय हो, यो अत्याचार हो, यो महिलामाथि हिंसा छौँ। हामी चुप रहने चाहिँ विद्यादेवी भण्डारीलाई त्यो ठाउँमा बस्ने अधिकार छैन। आउनुहोस्, तपाईँसँग म भन्न चाहन्छु, तपाईँलाई म च्यालेन्ज दिन चाहन्छु, तपाईँ मसँग चुनाव उठ्नुहोस्। कुन ठाउँमा उठ्नुहुन्छ त्यो ठाउँमा म तपाईँसँग उठ्न चाहन्छु। एउटा सानो सडकमा काम गरेको, एउटा बेवारिसीको लागि काम गरेको पवित्र लामा विद्यादेवी भण्डारीसँग चुनाव लड्न तयार छे। म उहाँलाई चेतावनी दिन चाहन्छु, अब सम्पूर्ण महिला नेपाली काङ्ग्रेसमा आइसकेका छन्, अब तपाईँ चुप लागेर नबस्नुहोस्। प्रचण्डज्यू, केपी ओली, विद्या भण्डारी जो जो छन्, जसले देश बेच्न लागेका छन्, तिनीहरूलाई म चेतावनी दिन चाहन्छु, सम्पूर्ण महिला, सम्पूर्ण युवा अब नेपाली काङ्ग्रेसमा आइसकेका छन्। आउने क्रम जारी छ, हामी ल्याउँछौँ, हामी युवालाई एकजुट बनाउँछौँ र यो देश बनाउँछौँ। हामी यो देश विकास।
जाउँ भनेर मात्रै खोजिरहेको है।
स्वागत छ सबैलाई। विष्णु भाइ पनि आउनु। दुवैजनालाई स्वागत छ, हार्दिक स्वागत छ। र हाम्रो तीर्थ लामा पूर्व सांसद माननीय उहाँले चाहिँ पार्टी प्रवेश गराउँदै हुनुहुन्छ। हामी पार्टी कार्यालय जान्छौँ।
शेरबहादुर दाइ पनि हुनुहुन्छ त्यहाँ नि।
शेरबहादुर, हाम्रो पार्टी अध्यक्ष शेरबहादुर दाई
सभापति होला, पार्टीको अध्यक्ष हुँदैन नि त काङ्ग्रेसमा।
सभापति
ए सभा काङ्ग्रेसको
के भन्नुहोस्, भर्खर फोन
भर्खर फोन गरिरहनु भएको थियो।
यहाँ आउने भन्ने कुरा थियो, तर उतै पार्टी कार्यालयमा।
दुवैजनालाई स्वागत।